नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। म ओम भण्डारी। हामी समसामयिक साझा सरोकारको विषयमा रेडियो संवाद गर्ने गर्छौँ। विचार, सूचना र जानकारी आदान प्रदान हुने यो श्रृङ्खला तपाईको आफ्नो कार्यक्रम हो। आज हामी नेपाली लोक बाजाको सेरोफेरोमा कुरा गर्दैछौँ। नेपाली लोक बाजा सङ्ग्रहालयभित्र त्यस्ता बाजाहरू छन् जुन कैयौँ चाहिँ लोपोन्मुख बाजाहरू पनि छन्। तिनै बाजाहरूको सङ्ग्रहसँगै नेपाली लोक बाजा, लोकगीत र लोकनाचको संरक्षणको निम्ति नेपाली लोक बाजा सङ्ग्रहालयले खेलेको भूमिका, उसले पुर्याएको योगदान अतुलनीय छ। आज हामी नेपाली लोक बाजा, लोक बाजा सङ्ग्रहालय र वर्तमान अवस्थामा नेपाली लोक बाजा सङ्ग्रहालयको विषयमा कुरा गर्दैछौँ। हामीसँग नेपाली लोक बाजा सङ्ग्रहालयका संस्थापक अध्यक्ष, जो वर्तमान अध्यक्ष पनि हुनुहुन्छ, राम प्रशाद कंडेल हामीसँग हुनुहुन्छ। नमस्कार।
नमस्कार,
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
धन्यवाद।
झनै बाजाको सङ्कलनमा बाजाको, गीतको, नाचको कुरा गरेर 3 दशक जति यही काममा हिँडिसक्नुभयो। अहिले आउँदा नेपाली लोक बाजा सङ्ग्रहालयको वर्तमान चाहिँ कस्तो छ?
अब अहिले नेपाल चाहिँ के देखियो भने हाम्रो अध्ययनबाट, खोज अध्ययनले के देखियो भने नेपाल चाहिँ विश्वको एउटा यस्तो देश हो जहाँ हरेक प्रकारका बाजा छन्, हरेक प्रकारका नाच छन्, हरेक प्रकारका गीतहरू छन् र एउटा जिउँदो सङ्गीत संस्कृति छ। भनेपछि साङ्गीतिक रूपमा र यो अभौतिक सम्पदा भन्छ, बाजा भौतिक सम्पदा हो, तर बाजाका ताल बोलहरू, गीतहरू, रागहरू अभौतिक सम्पदा भनेपछि यस्तो चिजको अभौतिकको, विश्वको अभौतिक सम्पदाको सबभन्दा ठुलो ठाउँ, ठुलो केन्द्रको रूपमा नेपाल रहेछ भन्ने कुरा हामीलाई थाहा भयो।
यति धेरै अझ हामीले खोज्न र सङ्कलन गर्न धेरै बाँकी छ भन्नु खोज्नुभयो?
धेरै बाँकी छ। जस्तो एउटा त हामी 20-25 वर्ष भनेको त एउटा केही पनि होइन, किनकि हाम्रा पुर्खाहरूले हजारौँ हजार वर्ष लाएर निरन्तर उनीहरू सङ्गीत साधना गरे, निरन्तर चाहिँ गीत सिक्ने, सिकाउने, बाजा बनाउने, बाजा बजाउने, होइन, नाच्ने, नचाउने कामहरू गर्दै आयो भने हाम्रो त एउटा त सानो समय हो। यहाँ असङ्ख्य छन् नेपालमा चाहिँ धेरै धेरै चाहिँ अब साङ्गीतिक सम्पदाहरू चाहिँ हामीले अभिलेख गर्न बाँकी छ।
काठमाडौँको पहिला यहाँहरूले भद्रकालीमा नेपाली लोक बाजा सङ्ग्रहालय राख्नुभयो।
हजुर।
त्यहाँदेखि सारेर सरेर अहिले त्रिपुरेश्वरको महादेव बहालभित्र सत्तलमा लोक बाजा सङ्ग्रहालय छ। सङ्ग्रहालयको चाहिँ वर्तमान कस्तो छ?
अब खुसी भन्ने चाहिँ हामीसँग धेरै बाजाहरू छन्, नाचहरू छन्, गीतहरू छन्, त्यो खुसीको कुरा हो। तर दुःखको भनेको सङ्ग्रहालयको आफ्नै भवन छैन र हामीले सरकारसँग बारम्बार चाहिँ एउटा स्थायी व्यवस्था गरिदेऊ भनेर भनेको, तर विगतमा चाहिँ हामीले गुठी संस्थान र काठमाडौँ विश्वविद्यालय बिच चाहिँ एउटा सम्झौताले गर्दाखेरि हामीलाई चाहिँ हामी जहाँ बसिरहेको छौँ त्यो ठाउँबाट निकाल्नको लागि भनेर उहाँहरूले गुठी संस्थानले प्रहरी प्रशासनको सहयोगमा सङ्ग्रहालयबाट त्यहाँ निकाल्नलाई बाजा निकाल्न आउनुभयो। तर अहिले कुराकानी चरणमा छौँ। अहिले कमसेकम यसलाई अर्को व्यवस्था गर्ने कि भन्ने कुराकानी उहाँहरू पनि सहमत भएको हुनाले अहिले चाहिँ बाजा चाहिँ सडकमा फ्यालिने अवस्था असारको 15-16सम्म चाहिँ त्यही अवस्था थियो, तर त्योभन्दा पछि अब नफ्यालिने हो कि जस्तो लाग्न थालेको छ हामीलाई।
मूर्त अमूर्त सम्पदाहरू संरक्षण गर्ने यो पनि एउटा लडाइँ नै त हो नि, काम गर्नु होइन। त्यहाँदेखि यसलाई जोगाइराख्ने घर भवन, यसको सङ्ग्रहालयको सुरक्षाको पनि लडाइँ भनेको ठाउँ ठाउँमा लडभिड चाहिँ गर्दै गर्नुपर्ने छ होइन?
गर्नु पर्यो, किनकि अब प्रहरी प्रशासन आएर प्रत्यक्ष सङ्ग्रहालयमा हस्तक्षेप गर्ने र गुठीका निकायहरू अरू सम्बद्ध चाहिँ जो चाहिँ हामीलाई सङ्ग्रहालयबाट निकाल्न चाहने शक्तिहरूको बिचमा त लडाइँ लड्नै पर्यो, हामीले लड्यौँ।
म यो विषयमा फेरि यहाँसम्म आउँछु। नेपाली लोक बाजा सङ्ग्रहालयको स्थापनाको मोडेल, यसको प्रारूप कसरी तयार भयो, यो डिजाइन, यो विषयमा यहाँको ध्यान कसरी गयो, केले तान्यो यहाँलाई?
यो खास त सङ्ग्रहालयको डिजाइन भन्दा पनि मैले गुरुसँग ध्यान सिकेँ। ध्यान सिकेपछि गुरुदेवलाई के चढाउँ भनेको यस्तो भौतिक वस्तु मलाई केही पनि चाहिँदैन, देशको लागि सानो काम गर भन्नुभयो। त्यही हो सानो काम भनेको, एउटा नेपाली लोक बाजा सङ्ग्रहालय बनाउन सक्छु कि जस्तो लागेर प्रयास गरिरहेको हो। र अहिले चाहिँ अब नेपालमा धेरै बाजाहरू रहेछन्, 1350 भन्दा बढी प्रकारका बाजाहरू छन्। त्यस्तै गरेर अब 3000 भन्दा बढी नाच छन्, 60,000 भन्दा बढी भाकाहरू छन्। त्यस्तै गरेर हरेक बाजाको ताल बोलहरू त कति छन् कति छन् होइन। यी चिजहरूको चाहिँ अब हामीले अध्ययन गऱ्यौँ, सङ्कलन गऱ्यौँ र अब कामहरू गऱ्यौँ। यस्तै हो।
यहाँको गुरुले अमूर्त कुरा गर्नुभयो कि राष्ट्रको लागि केही काम गर, तर लोकबाजै चाहिँ भन्नुभएको थिएन। तपाईँलाई चाहिँ कसरी आयो?
गुरुले त त्यो भन्नुभएको थिएन, तर एउटा के छ भने हाम्रो गुरुदेवको कस्तो भने मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम भनेर मैले कक्षा 6 मा संस्कृत पढ्दा यो श्लोक सिकेको थिएँ। ठ्याक्कै त्यही चाहिँ ममा लागु भयो। म चाहिँ गाउन नाच्न बजाउनु कुनै पनि नआउने, अनि अब लोकबाजा सङ्ग्रहालयको काम गर्नुपर्ने भनेपछि अब गुरुकै कृपा होला यो।
तर साह्रै राम्रो काम गर्नुभयो। पुस्तौँ पुस्तासम्म यो कामले चाहिँ नि ठुलो लाभ मिलिरहनेछ नेपाली समाजमा। स्थापना कहिले गर्नुभयो विधिवत रूपमा लोकबाजा सङ्ग्रहालयको?
हामीले काम चाहिँ 52 सालमा सुरुवात गऱ्यौँ बाजा सङ्कलनको कामहरू होइन। अनि तर चाहिँ दर्ता चाहिँ 52देखि लगातार प्रयास गऱ्यौँ। नेपालमा सङ्ग्रहालय ऐन छैन, सङ्ग्रहालय दर्ता गर्न पाइँदैन। त्यसले गर्दा जिल्ला प्रशासन कार्यालयमा सामाजिक संस्थाको रूपमा नेपाली लोक बाजा सङ्ग्रहालय दर्ता गर्न गयौँ। बारम्बार धेरै मिहिनेतपछि अनि हामीले अन्तिममा के भन्यो भने शङ्ख, घण्टा, मादल, सारङ्गी राख्ने हो, पुरातात्विक वस्तु त के हुन्छ र बाजामा भनेर। अनि बल्ल बल्ल हाकिम साहबलाई मनाएपछि, त्यहाँ प्रशासकीय अधिकृतले मनाएपछि सिडिओ साहबले उहाँले ल ठिक छ, ल मादल सारङ्गीहरू गर्ने ल ठिक छ भनेर सङ्ग्रहालय अनुमति दिनुभयो। र नेपाली लोक बाजा सङ्ग्रहालय चाहिँ 54 सालमा चाहिँ दर्ता भयो। तर काम चाहिँ 52 सालदेखि गरेको हामीले।
स्थापनाको मोडेल यहाँको दिमागमा यो बाजा चाहिँ झन्डै त्योभन्दा 2-4 वर्ष पहिले आएको रहेछ।
त्यस्तो आएको त होइन, यो के काम गर्दै जाँदा सिकिया हो। सङ्ग्रहालय भनेको अब चाहिँ अब ठिकै छ, बाजा कलेक्सन गर्नु सुरुवात भयो। अनि काम गर्दै जाँदाखेरि अब बाजासँग गीत पनि हुन्छ, नाच पनि हुन्छ, नेपाली समाज हुन्छ, भाषा हुन्छ, संस्कृति हुन्छ। अब के बाजा कुन बेला बाजा बजाउनुहुन्छ, कुन बेला बजाउनु हुँदैन, के गर्नुपर्छ, बाजा बनाउनलाई कुन रुखको काठ चाहिन्छ, कुन रुखको काठ हुँदैन, कुन साइडमा काट्नुपर्छ, कुन साइडमा काट्न हुँदैन, हाम्रो होराशास्त्र अनुसार चाहिँ अब कुन राशि कुन चाहिँ नक्षत्रको मान्छेले चाहिँ यो बाजा बनाउनुहुन्छ, कुनले बनाउनु हुँदैन, यी सब कुराहरू सिक्यो बिस्तारै।
नेपाली लोक बाजा सङ्ग्रहालयसँग थुप्रो बाजाहरू छन् भनेर भनिन्छ। कतिवटा बाजाहरू छन् अहिले चाहिँ?
अहिले हामीसँग लगभग 650 प्रकारको बाजाहरू छन्।
650वटा प्रकारका, त्यो फरक फरक बाजा,
हजुर, प्रकारका वटा त अझ बढी नै होला, तर चाहिँ प्रकार चाहिँ हजुर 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 हजुर
मतलब सारङ्गी, मादल, मुर्चुङ्गा, बिनायो भने चाहिँ यसरी बाजारका किसिमहरू गन्दै जाँदाखेरि 650 प्रकारका छन्।
हजुर 50 हजुर हजुर बढी धेरै धेरै छ, धेरै छ।
तर सङ्ख्या त त्योभन्दा धेरै पनि हुन सक्नुहुन्छ। कति भन्नुभयो सरले नेपालमा कतिवटा लोकबाजा होला?
अहिले 1350-55वटा जति हामी कहाँ पत्ता लागेको छ।
1350-55 प्रकारका लोकबाजा।
वटा चाहिँ नेपालीहरूले बजाउने बाजाहरू, के ती बाजाहरू वैदिक कालदेखि अहिलेसम्मका बाजाहरू छन्।
कसरी सम्भव भयो यति बिन्द धेरै सङ्ख्या, धेरै प्रकारका बाजाहरूको सङ्कलन?
पहिलो कुरो त अध्ययन गर्नु पर्यो, बाजाहरू कुन जातिले कहाँ कसरी बजाउँछन्, त्यो जातिको उद्गम थलो हो, बसाइ नसरेको ठाउँ खोज्छौँ हामीले, मूल थलो। मूल थलो खोजिसकेपछि त्यहाँको संस्कृतिहरू अध्ययन गर्ने र अनि त्यसपछि बिस्तारै अनि त्यहाँको बाजाहरू चाहिँ अब कुन बाजा के हो अनि कलेक्सन गर्ने हो।
त्यसरी नै कलेक्सन गर्नुभएको।
त्यही हो।
यहाँको सुरुमा त एकल प्रयास थियो, यो साथ सहयोग, यसमा बाजाका शुभचिन्तकहरू, सहयोगीहरू, बाजाका मर्मज्ञहरू कसरी भेला हुनुभयो, कसरी पार्न सक्नुभयो यति बिन्द?
त्यो कस्तो छ भने दियो बलेपछि अब उज्यालो वरिपरि जो पनि आइहाल्छ होइन, कोही पनि अँध्यारोमा बस्न चाहँदैन। त्यसै गर्दाखेरि लोकबाजा सङ्ग्रहालय भएपछि लोकबाजा नेपाली लोकसङ्गीत संस्कृति माया गर्ने साथीहरू क्रमशः सङ्ग्रहालयसँग आबद्ध हुँदै आउनुभयो। जिल्ला जिल्लामा अब हामीले बाजाहरूको सूचनाहरू दिने, खोज दिने होइन, यहाँ यसो छ भने गरिदिने गर्नुभयो। त्यसले हाम्रो चाहिँ अहिले ठुलो परिवार छ, अहिले हामी हजारौँ हजार मान्छेहरू चाहिँ सङ्ग्रहालयसँग जोडिएका छौँ,
प्रत्यक्ष जोडिनु भएको छ।
प्रत्यक्ष जोडिनु भएको छ। उहाँहरू चाहिँ अब दिनका दिन म्युजियममा त आउन सक्नुहुन्न, तर कुनै बाजा केही पऱ्यो भने नेपालभरिबाट हाम्रो खबर आउँछ, यहाँ यस्तो भयो, यहाँ यस्तो हो, यहाँ यो बाजा छ, यहाँ यसो गर्नु पऱ्यो भनेर गीतबाट कुराबाट आउँछ।
सङ्ग्रहको अथवा संरक्षित सङ्कलन गरिएका सामानको सुरक्षाको कुरा गर्दा घरमा एक दर्जन दुई दर्जन पुस्तक सुरक्षित राख्न त मान्छेलाई अहिले कठिन छ। भएको कुनै एउटा लोकबाजालाई धमिरा लाग्नबाट बचाएर अथवा त्यसमा हुने मकिने सड्नेबाट जोगाएर राख्न त मान्छेलाई गाह्रो छ भने तपाईँले 650वटा बाजा सङ्ग्रहालयमा सङ्ग्रह गर्नुभएको छ। यसको वरपर साथ सहयोग गर्ने धेरै छन्। यसको सञ्चालनको लागि, यसको सुरक्षाको लागि, संरक्षणको लागि कस्ता चुनौती छन्, कसरी सञ्चालन गरिएको छ लोकबाजा सङ्ग्रहालय?
एउटा कस्तो हुन्छ भने त्यो अब कसैको भान्सा धेरै खानेकुरा हुन्छ, सन्तान थोरै हुन्छन्, कसैको भान्सा थोरै खानेकुरा हुन्छ, सन्तान धेरै हुन्छन्। तर नुन पानी तताएर भए पनि पेट त पालेकै हुन्छ भने जस्तो हाम्रो जस्तो छ सङ्ग्रहालय, अब जस्तो अवस्था छ, बाजाहरूलाई सकेसम्म हामीले सुरक्षित राखेका छौँ र हाम्रो क्षमताले भ्याएसम्म। र अर्को कुरा के छ भने त्यति समस्या नि बाजाहरू चाहिँ के छ भने हाम्रो रैथाने सामग्रीहरू हुन्, रुख, काठ, सिङ, हाड, छाला होइन, धातु यस्ताबाट बन्ने हुनाले अब हामीले त्यति साह्रो चाहिँ यो चाहिँ के छ भने अब त्यसलाई चाहिँ धेरै उयो गर्नु पर्छ, किनकि ओरिजिनल के छ नि सामग्रीबाट बनाएको हुन्छ। त्यसले गर्दाखेरि ती बाजाहरू अहिलेसम्म हामीले सक्दो संरक्षित गरेका छौँ। र केही बाजाहरू चाहिँ जस्तो भूकम्पको बेलामा हाम्रो 60-65वटा बाजाहरू फुटे होइन, त्यो बाजाहरू चाहिँ अब केही त बनायौँ तर केही चाहिँ अब बनाउन सकेका छैन अझ पनि, ती बाजाहरू त्यस्तै छन्।
मैले अझ भन्न खोजेँ, सङ्ग्रहालय चलाउन, यसको सञ्चालन गर्न जनशक्ति चाहिन्छ होइन। भोको पेटले सारङ्गी बज्दैन भन्ने भनाइ छ। भनेको सबैलाई खानुपर्छ, सबैलाई लाउनुपर्छ, कमसेकम छाक त टार्नु पर्यो नि। त्यति गर्नलाई मान्छेले सधैँ स्वयंसेवा गरिरहने भन्ने पनि हुँदैन।
हजुर।
यसको आयस्ताको बाटो के छ भन्नु खोजे अझ?
ए त्यसो त अहिले अब नेपाल सरकारले पनि हामीलाई अलिकति यसपालि बाजा किन्न सहयोग गर्यो। हामीले 18 प्रकार बाजा किन्नलाई सहयोग गर्यो। त्योभन्दा पहिला पनि अघिल्लो साल पनि हामीले चाहिँ अब 28 प्रकार बाजा किन्यौँ। र त्यो बाहेक चाहिँ अरू बाजाहरू त अब हामीले अब काम गर्ने भोलिन्टियरहरू यताउति हामी छौँ साथीहरू, किनकि दिनको दिन म्युजियम नआए पनि म्युजियमलाई कुनै न कुनै रूपमा सहयोग गर्नेछ। त्यसै गरेर अब मेरो पनि व्यावसायिक रूपमा म थाङ्का व्यापार गर्छु, अनि त्यसको आम्दानी पनि छ। त्यसले गर्दाखेरि अब सङ्ग्रहालय जस्तो चलेको छ।
ए सङ्ग्रहालयप्रति माया गर्नेहरूले आफ्नो आम्दानीको केही प्रतिशत त्यसमा लगानी गर्ने,
त्यस्तो प्रत्यक्ष त छैन, तर उहाँहरूले कति 58जना साथीहरू हुन्छ, उहाँहरूले बाजा किनिदिनु भएको छ अथवा उहाँको बाबुबाजेको बाजाहरू हामीलाई दिनुभएको छ, म्युजियमलाई दिनुभएको छ। त्यो बाजा दिएर सहयोग गर्नुभएको छ, कसैले गीत दिएर सहयोग गर्नुहुन्छ होइन, कसैले आफ्नो टाइम समय दिएर सहयोग गर्नुहुन्छ होइन।
यो बाजा दिएर सहयोग गर्ने कुरा भयो।
त्यो
त्यस्तो सहयोगी मान्छेहरू अहिले पनि पाइन्छ।
छन्, जति पनि छन्। अब नराम्रो गर्ने बिगार्ने पनि त्यतिकै हुन्छ, राम्रो गर्ने पनि हुन्छ समाजमा। भन्छ नि त्यो कुमालेले हाँडी बनाउँदाखेरि बाहिरबाट चाहिँ त्यो माटाको के अरे काठको हम्मरले पिटिएको हुन्छ, तर भित्र हात हालिरहेको हुन्छ, हातले समातिरहेको हुन्छ। भनेपछि दुइटै छ समाजमा।
भनेको सुरक्षाको संरक्षणको चुनौती त रहेछ नि।
त्यो छ, त्यो त हुन्छ नै, किनभने अब एउटा जीवित हाम्रो सङ्ग्रहालय जीवित सङ्ग्रहालय हो। जस्तो भने दिनमा चाहिँ अब सयौँ विद्यार्थी आएर भिजिट गर्छन्, विभिन्न स्कुलका विद्यार्थी आएर भिजिट गर्छन्। अब त्यहाँ भनेपछि अब हामीले बाजा मात्रै देखाउँदैनौँ, एउटा सङ्गीत संस्कृति कस्तो छ बाजा डेमोन्स्ट्रेसन गरेर बजाएर देखाइदिन्छौँ, वर्कसपहरू सञ्चालन गर्छौँ, फेस्टिभलहरू सञ्चालन गर्छौँ, कन्सर्टहरू सञ्चालन गर्छौँ। त्यसले गर्दाखेरि अब जीवित सङ्ग्रहालय हो र अनि मान्छेहरू धेरै छन्, सहयोग गर्ने साथीहरू धेरै धेरै हुनुहुन्छ र सबैको सहयोगले गर्दाखेरि हामीले सङ्ग्रहालय चाहिँ अहिलेसम्म चलाउनलाई सजिलो भएको छ।
कार्यक्रम आवाजमा आज हामी नेपाली लोक बाजा, लोक बाजा सङ्ग्रहालय र वर्तमान अवस्थामा नेपाली लोक बाजा सङ्ग्रहालयको विषयमा कुरा गरिरहेका छौँ। हामीसँग नेपाली लोक बाजा सङ्ग्रहालयका संस्थापक अध्यक्ष रामप्रसाद कंडेल हुनुहुन्छ। यहाँले अघि इङ्गित गर्नुभयो, हामी नेपालीहरूसँग धेरै धेरै त्यस्ता सम्पदाहरू छन् जसलाई उपयोग गर्न सक्ने हो भने त्यसले हाम्रो जीविकापार्जनको पाटो नै थामिदिन सक्छ। त्यसमा लोकबाजा पनि छ, लोकगीत पनि छ, लोकनाचहरू पनि छन्। त्यसैको सङ्ग्रह गरिएको ठाउँ हो नेपाली लोक बाजा सङ्ग्रहालय, जसलाई सदुपयोग गर्न सक्ने हो भने त आम्दानी कमाउन सक्ने बाटो पनि त्यहीँभित्र रहेछ।
त्यो जति पनि छ, जस्तो मानौँ न तपाईँ कलङ्कीमा गएर उभिनुहोस्, कलङ्कीमा एकजना गन्धर्वले सारङ्गी बजाउन थाल्छ बसमा चढेर, ऊ नागढुङ्गासम्म पुग्छ। अनि नागढुङ्गासम्म पुगेर गर्दाखेरि उसले चाहिँ के छ भने त्यो बाजा बजाएर बसका मान्छे प्यासेन्जरलाई खुसी पारेर उसले राम्रो आम्दानी गर्न सक्छ। अब त त्यसो सदुपयोग र दुरुपयोग गर्ने उसको हातको कुरा हो। यदि सदुपयोग गर्ने भने उसको चाहिँ दिनको 4-5 हजार कमाइ गर्छ एक दिनमा, त्यो त ठुलो कमाइ हो। त्यसै गरेर जस्तो हामीले पञ्चे बाजा बजाउन सकियो भने अहिले यति माग छ काठमाडौँमा, बाजा बजाउने मान्छे छैन। एउटा बाजा बजाउ एक दिनको बिहाको के छ त भने 50-60 हजार रुपियाँ पर्छ। भनेपछि एकजना म्युजिसियनको एउटाले हातमा कमसेकम 5-6 हजार रुपियाँ कम्तीमा हातमा पर्छ एक दिन बाजा बजाएको। भनेपछि त यो त यहाँ हामीहरू कहाँ त छ नै। अनि यस्तै जस्तो अब स्कुल कलेजमा चाहिँ हामीले लोकसङ्गीत पढायो भने जान्यो भने हरेक स्कुलहरूमा चाहिँ अहिले के छ भने सङ्गीत सिकाउने मास्टर शिक्षक खोजिरहेछ, त्यहाँ रोजगारी छ। त्यस्तै गरेर अब नेपालबाट अलिक राम्रो बजाउन जान्ने हो भने विश्वको जहाँ पनि नेपाली बाजा जाने भने त्यो मान्छे बिक्न सक्छ, विश्वमा जहाँ पनि गएर रोजगारी पाउन सक्छ।
यसको डिमान्ड छ अहिले।
धेरै ठुलो डिमान्ड छ, तर हामीले त्योबाट ध्यानै दिएका छैनौँ। किनभने त्रिभुवन विश्वविद्यालयले पढाउनु पर्ने हो नि लोकसङ्गीत, अब त्यो उहाँले सासी इन्डियन त्यो बनारसी सङ्गीत पढाउनुहुन्छ। यदि चाहिँ नेपाली सङ्गीत पढाउने हो भने बजार विश्व बजारमा धेरै ठुलो बजार छ,
ए हामी कहाँ नेपाली लोक बाजा पढाइ हुँदैन?
पढाइ हुँदैन। अब मलाई लाग्छ 10-20 नम्बर 50 नम्बरको कति पढाइ हुन्छ होला बिएको लेभलमा, एमए त छँदै छैन। अनि अब आफ्नो बाजा आफ्नो सङ्गीत नपढेर अनि इन्डियन सङ्गीत पढेर नि हामीले अब रोजगारी खोज्छौँ भन्ने कुरो त अब खोइ थाहा भएन कति इन्डियन सङ्गीतले कति दिन्छ, तर हाम्रो सङ्गीतले यति गर्ने हो भने रोजगारी जति पनि छ।
सरकारको पोलिसी नै हाम्रो बाजालाई, हाम्रा सम्पदाहरूलाई संरक्षण गर्ने किसिमको व्यवहार त त्यस्तो देखिएन। तर व्यक्तिगत रूपमा मान्छे यो बाजा हेर्न, सिक्न, सुन्न लोकबाजा सङ्ग्रहालय भनेको कहाँ रहेछ, यसको महत्त्व के रहेछ, एकचोटि बुझौँ भनेर यहाँ सुटुक्क पस्ने आउने जाने कतिको हुन्छ?
छन् मान्छेहरू धेरै छन्। जस्तो हामीसँग त कति छ भने हामीले एक दिन सारङ्गी सिकाएर एउटा चाहिँ भोको मान्छेलाई हामीले चाहिँ के छ भने रोजगारी दिएका छौँ। दोहोरी रेस्टुरेन्टमा गीत गाउन सक्ने, सारङ्गी बजाउन सक्ने भएको छ। एक दिन जम्मा एक दिन सारङ्गी सिकाएर भनेपछि त कति छ कति छ सम्भावना, अब रोजगारीको सम्भावना त्यो छ। त्यस्तै गरेर आउने मान्छेहरू आउने, हेर्ने, त्यो गर्ने होइन, सिक्ने सिकाउने यो एकदम भइरहेछ, राम्रो छ।
मान्छेलाई घाँस बाँस कपासको समस्या पर्दै गएपछि आफ्ना सम्पदाहरू, संस्कृति, मूल्य मान्यता पनि बिर्सिन थाल्छ भन्छन्।
हजुर
हामी नेपाली चाहिँ त्यही घाँस बाँस कपासको समस्याले थिचिएका छौँ, तैपनि हामीले यति बिन्द सम्पदा सुरक्षा गर्न सकेका रहेछौँ भनेको पुर्खाको योगदान त हाम्रोभन्दा धेरै रहेछ है।
हजुर,
तपाईँ यो बिचमा लागिरहँदाखेरि यस्तो अनुभूति हुँदैन?
धेरै ठुलो धेरै छ नि। जस्तो भन्नुहोस् न, अहिले अब नेपालमा चाहिँ पचासौँ हजार मान्छे त्यो दोहोरी गीतले बाँचिरहेछन्। कति स्टुडियो छ, त्यो स्टुडियोमा कति गीत नेपाली लोकगीत रेकर्ड हुन्छ हेर्नुहोस् त, कति मान्छेले रोजगारी पाएछन् र त्यसमा कति मान्छे अभिनय गरेका छन्। भनेपछि यो ठुलो जमात चाहिँ के छ त भने यो लोकसङ्गीतले चाहिँ हाम्रा पुर्खाहरूले सिकाएको चिनाएको बाटोमा हिँड्दाखेरि अहिले रोजगारी प्राप्त भएको छ, इज्जत पनि छ, रोजगारी पनि छ।
यो विश्व व्यापारमा जान सकिने रहेछ।
जान सक्छ, तर
तपाईँले पञ्चेबाजाको माग छ भन्नुभयो,
हजुर विश्व व्यापारमा जानलाई के छ त भने हामीले अलिकति अरू तयारी गर्नु पर्यो होइन। जस्तो चाहिँ आफ्नो गीतहरू चाहिँ बजार मात्रै भएन क्या, जस्तो बिहानचरी राग किन बजाउने, त्यो राग बजाउँदा के हुन्छ, बिहान चरा कराउने बेलामा चाहिँ कुन चाहिँ राग बजाउँदा के हुन्छ त्यसको बारेमा व्याख्या दिनु पर्यो नि। अहिले बजार मात्रै मान्छे सुन्दैन कि, त्यो जानकारी गराइसकेपछि ए यो बेलाको रहेछ महत्त्व हुन्छ। घाम अस्ताउने बेलाको धुन बेग्लै छ, मध्यरातको धुन बेग्लै छ, बेहुली अनुमाउने बेला बेग्लै छ, सिन्दुर हाल्ने बेला बेग्लै छ। यस्ता लाखौँ चिजहरू चाहिँ हामीसँग छ। त्यो व्याख्या गरेर हामीले यदि चाहिँ विश्व बजारमा बेच्न जाने हो भने अवश्य हामी बिक्री गर्न सक्छौँ।
सम्पदाहरू विशेष त सांस्कृतिक सम्पदाहरू, त्यसमा पनि लोकबाजा गीत नाच त लिखितभन्दा अलिखित थियो, यसलाई लिखित पनि बनाउनु पर्ने रहेछ।
लिखित पर्छ, अभिलेख गर्नुपर्छ होइन। अभिलेख भएन भने के छ, नष्ट भएर जाने सम्भावना हुन्छ। किन एउटा मान्छेले गाउँमा एउटा सबै मान्छेले गीत जान्ने त हुँदैन, अथवा बाजा नाच जान्ने त हुँदैन, सीमित मान्छे हुन्छन्। ती मान्छेको हातमा त्यो पुरै चाहिँ के छ हजारौँ हजार वर्षको संस्कृति त्यो मान्छेको हातमा हुन्छ। यदि त्यो मान्छे मऱ्यो भने त्यो डकुमेन्टेसन गरेन त गयो त। त्यसले गर्दा अभिलेख चाहिँ त्यस्ता गीत सङ्गीतहरूको सम्पूर्ण अभिलेख चाहिन्छ।
अभिलेखीकरणको लागि नेपाली बाजा प्रशिक्षणको लागि म्युजियमले, नेपाली लोकबाजा सङ्ग्रहालयले आफैले पनि केही गरेको छ?
हजुर गरिरहेछ हामीले। जस्तो हामीसँग झन् 40,000 घन्टा लगभग हाम्रो अडियो रेकर्डिङ होला, अडियो भिजुअल रेकर्डिङ होला, त्यसलाई हामीले डिजिटाइज गरिरहेछौँ, अर्काइभिङ गरिरहेछौँ। यो कुनै गीत गायो भने किन गायो, कहाँ गायो, कसरी गायो, गीतमा कहाँ कहाँको वर्णन छ, के के छ होइन, त्यसमा चाहिँ कुन मान्छेले बाजा बजायो, यी सब चिजहरू 10-12 पाना लामो हुन्छ कि एउटा गीतको वर्णन तयार गर्नलाई। गीत त 6 लाइनमा सकिन्छ, 10 लाइनमा सकिन्छ, तर त्यसको वर्णन चाहिँ त्यति धेरै लेख्नुपर्छ। त्यो लेखेपछि बल्ल अभिलेख भयो। तलसी गीत भन्ने छ तपाईँको चाहिँ सिन्धुली जिल्लाको, त्यो के अरे सुन्तलीमाई भन्ने भाका छ नि, कृष्ण विक्रम थापाले भनेको, त्यहाँको चाहिँ विश्वकर्माहरूले गाउने तलसी गीत हो त्यो होइन। त्यो तलसी गीतको अध्ययन गरेर राम्रो पुरै गर्न सक्ने भयो भने त त्यो गीतहरू चाहिँ एउटा गीतले चाहिँ रेडियो नेपालमा पुरस्कार पायो, राष्ट्रिय लोकगीत प्रतियोगितामा प्रथम भयो कृष्ण विक्रम थापाको सुन्तलीमाई भन्ने, सिन्धुली गढी घुमेर हेर्दा भन्ने। त त्यसको मुख्य भाका चाहिँ तलसी गीत हो त्यहाँको चाहिँ सिन्धुलीको चाहिँ विश्वकर्माहरूको। भनेपछि त्यसरी खोज्नु पऱ्यो क्या, कहाँ छ त्यसको जग, के रुट कहाँ छ, के जरा कहाँ छ खोज्यो भने त्यो आनन्द पनि हुन्छ। त्यसले गर्दा अरूलाई मान्छे गर्न सकिन्छ। टपक्क बाटा टिपेर ल्याउने चिज होइन गीत लोक सङ्गीत भनेको। त्यसमा कहीँ कुनै समुदायले त्यसलाई सिर्जना गर्यो, अनि त्यो जुन समुदायले सिर्जना गर्यो त्यसले सुरक्षा गरेर राखिराख्यो, त्यो समुदायको बारेमा अध्ययन अनुसन्धान गर्यो भने यस्ता चिज हजारौँ हजार प्रकारका छन्, त्यसो पत्ता लगाउन सकिन्छ
पुरातात्विक विषय पनि रहेछ है यो त,
अवश्य। किन पुरातात्विक भनेको एउटा चाहिँ अब जस्तो चाहिँ अब्जेक्ट भनेको चाहिँ ट्यान्जिबल भनेको चाहिँ अब हातले छुन मिल्ने भयो, मन्दिरहरू भयो, मन्दिरका जग भयो, ढुङ्गा इँटाहरू भौतिक चिज भयो।
भौतिक चिजहरू,
अभौतिक भने अभौतिकको पनि पुरातात्विक महत्त्व छ, किनभने अब त्यसको खोतल्न कहाँसम्म पुग्ने होइन, खोतल्न जाने भने त त्यो धेरै तलसम्म पुग्छ। जस्तो वैदिक काल, त्योभन्दा पनि पहिला जस्तो बाणी नै थिएन, जुन बेला हामी भाषा बनाएको थिएन, गीतको अगाडि हामीले हा भन्छौँ, त्यो हा भनेको जुन बेला भाषै बनाएको थिएन क्या, भाषा नभन्दा पनि इमोसन त थियो नि, मान्छे भाव त व्यक्त गर्नु पर्थ्यो नि त।
अमुक भाषा,
अमुक भाषा, ती भाषाहरू हामीले गीतमा पढेको छौँ। त्यो त उही गर्छौँ गीतको बिचमा, किन उही गरे, अर्थ छैन त्यसको, किन उसको चाहिँ जो अनुभूति छ नि, उसको चाहिँ खुसी उसले त्यसरी व्यक्त गर्छ कि। त्यो भनेको जुन बेला भाषा नभन्दै पनि हाम्रो पुर्खाहरूले त्यो चिज गरेका सिर्जनाहरूलाई अझ पनि हाम्रो गीतमा चाहिँ बोकेर ल्याइरहेछौँ, हाम्रो सङ्गीत संस्कृतिमा ल्याइरहेछौँ भनेपछि त कहाँ पुग्ने भन्नुहोस् त, त्यो त लाखौँ वर्ष पछाडि पुग्छौँ हामी।
हजारौँ शब्दले भरिएको एउटा किताब जस्तो एउटा सानो छोटो गीत अथवा एउटा सानो बाजा हुने रहेछ।
हजुर हजुर। ल मानौँ न, जस्तै अब झलक मानौँ गीत भनौँ न, धानको बाला मस्याङले जेलेको झन्नै धन मैले खेलेको तानसेन घमाइलो भन्ने छ होइन।
धन्नै जोबान बयली खेलेको
त्यो एउटा गीत भनेको पुरा महाकाव्य हो क्या। त्यो दुईवटा अक्षर लाइन नै धानको बाला मस्याङले जेलेको भनेको धान भनेको पुरुषको प्रतीक भयो, अनि मस्याङ भनेको चाहिँ दाल जातिहरू भनेको स्त्रीको योनिको प्रतीक हो र एउटा धान चाहिँ लिङ्गको प्रतीक हो। एउटा योनि र प्रतीक भयो, एउटा लिङ्गको प्रतीक भनेपछि प्रकृति र पुरुषको आयो। अनि अब जस्तो चाहिँ धान चाहिँ अब खेतमा रोपिन्छ, मस्याङ चाहिँ आलीमा रोपिन्छ। अनि नारीको प्रतीक भनेको आलिङ्गन हो क्या। नारीको एउटा भनेको आलिङ्गनलाई अब चाहिँ हातेमालोलाई उयो गर्नु भनेपछि एउटा चाहिँ धानको गाँजलाई एउटा चाहिँ मस्याङले बाँध्यो भने त त्यो हल्लिन पाएन नि त। अनुशासनबद्ध नियमबद्ध भनेपछि एउटा चाहिँ नारीको प्रेमले एउटा चाहिँ सिङ्गो चाहिँ एउटा चाहिँ व्यक्ति राम्रो उभिन सक्छ भने यति राम्रो कुरो एउटा गीतमा दिएको छ भनेपछि यस्तो त असङ्ख्य कति छन् कति छन् हामीसँग। यसलाई अझ मैले त छोटो गरी व्याख्या गरेँ, यसलाई समय पाएको भए म चाहिँ 1 घन्टा 2 घन्टा यो गीतको बारेमा मैले दिन सक्छु।
एउटा गीतको।
एउटा गीतको
भनेपछि यस्ता गीतहरू त हामीसँग हजारौँ छन्, हजारौँ भाकाहरू छन्, त्यो अथाह सम्पदा छ।
हजारौँ छन्। त्यही त। हजुर
यसलाई चाहिँ अघि यहाँले भने जस्तो अभिलेखीकरण गर्नुपर्ने, प्रशिक्षण दिनुपर्ने, हामी त्यसबाट जहाँ गएर पनि बताउन सक्ने, भन्न सक्ने, त्यो बजाउन गाउन सक्ने हुनुपर्ने।
हजुर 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 हो ओ ओ ओ
यो भनेको हाम्रो अक्षय सम्पत्ति पनि त हो नि।
अक्षय सम्पत्ति यो त कति हो कति हो।
कार्यक्रम आवाजमा हामी आज नेपाली लोक बाजा सङ्ग्रहालयका संस्थापक अध्यक्ष रामप्रसाद कँडेलसँग नेपाली लोक बाजा र नेपाली लोक बाजा सङ्ग्रहालयको विषयमा कुरा गरिरहेका छौँ। बाजाको बारेमा थाहा नभएको कुरो धेरै थाहा पाउन सकेका छौँ। यहाँले 600-700 प्रकारका बाजा त किसिमका बाजा सङ्ग्रहालयमा अहिले नेपाली लोक बाजा सङ्ग्रहालयमा सुरक्षित छ र हामीले सङ्कलन गर्न बाँकी रहेका बाजा अझै त्यत्तिकै सङ्ख्यामा छन् भनेको 1200-1400 प्रकारका किसिमका बाजा नेपालमा छन्।
हजुर हजुर हजुर
त्यसको सङ्ग्रह गर्ने हो भने यहाँले अघि भन्नुभयो बाजासँगै जोडिएर गीत आउँछ, गीतसँगै जोडिएर नाच आउँछ, गीत नाच बाजासँगै जोडिएर हामी विभिन्न जात जातिको इतिहास पनि आउँछ।
हजुर हजुर जातिहरू आउँछ आउँछ।
भनेको हाम्रो ऐतिहासिक सामग्रीहरू नेपाली लोक बाजा सङ्ग्रहालयमा छ अहिले। अघि नै यहाँले भन्नुभयो यसको बाजा सङ्ग्रहालयको आफ्नै घर छैन, आफ्नै बस्ने ठाउँ छैन।
हजुर
हामीले पनि देख्यौँ पहिला भद्रकालीमा यहाँहरूले बाजा सङ्ग्रहालय राख्नुभयो, त्यसपछि गएर अहिले त्रिपुरेश्वरमा छ। अघि यहाँले भन्नुभयो सरकारले हामीलाई उस्तो चाहिँ नि संरक्षण दिएको छैन, यहाँले माग गर्नुभएको छैन सरकारसँग?
होइन, हामी त बारम्बार माग गरिरहेका छौँ होइन, तर अब सरकारको अब अहिलेसम्म त्यति ध्यान पुगेको छैन। र मुख्यतः के छ भने सङ्ग्रहालय बचाउने संस्कृति मन्त्रालयको काम हो र संस्कृति मन्त्रालय हामीले बारम्बार ताकेता गरिरहेका छौँ, तर अहिलेसम्म चाहिँ अब ठोस उपलब्धिहरू चाहिँ हासिल भएको छैन।
पछिल्लो समय अघि यहाँले भन्दै हुनुहुन्थ्यो बाजा फाल्ने कोसिस पनि भएको थियो, अहिले चाहिँ केही राम्रो भएको छ भनेको विवरण के हो?
त्यो के छ भने अब हामी 64 सालको वैशाखमा त्रिपुरेश्वरमा आयौँ। संस्कृति मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गरेर सङ्ग्रहालय यहाँ सञ्चालन गर्न अनुमति दियो। संस्कृति मन्त्रालयले चाहिँ सतल चाहिँ बनाएको, तर चाहिँ स्वामित्व चाहिँ गुठी संस्थानको रहेछ। गुठी संस्थानसँग हामीले चाहिँ के छ भने सम्झौता गर्नलाई धेरै वर्ष कुर्नु पर्यो। अनि 71 सालमा हामी आएर सम्झौता गऱ्यौँ, तर भाडा चाहिँ 64 सालदेखि तिर्यौँ। 71 साल भाडा तिरेर बसिरहेको, अनि गुठी संस्थानलाई तिर्छौँ होइन।
यहाँले अहिले भाडातिर बस्नुहुन्छ, कसलाई तिर्नुहुन्छ?
अनि त्यो तिरिसकेपछि 71 सालबाट अनि हामी सम्झौता गरेर पहिलादेखि भाडा तिरेर सम्झौता गरेपछि 72 सालमा चाहिँ गुठी संस्थानले चाहिँ काठमाडौँ विश्वविद्यालयलाई चाहिँ हामी बसेको सतल पनि दिएछ। दिएपछि अनि त्यहाँबाट हामीले 74 सालमा ठाउँ छोड भनेर सूचना दियो, गुठीले 2 महिनाको ठाउँ छोड भनेर। अनि अब बाजा कहाँ लिएर जाने, अनि अब किन छोड्न पर्ने छ भनेर भन्दाखेरि त उहाँहरूले काठमाडौँ विश्वविद्यालय भित्रभित्र गोप्य रूपमा दिइसक्नु भएको रहेछ। अनि यति ठुलो ठाउँ चाहिँ 15,000मा अब चाहिँ 20औँ 25औँ रोपनी जग्गा, यति ठुलो मन्दिर अब चाहिँ 25,000 मासिक 15,000मा चाहिँ गुठी संस्थानले लिएर काठमाडौँ विश्वविद्यालय दिएको रहेछ। भनेपछि अनि हामीले पनि अब 15,000मा दिएछ होइन।
महिनाको 15,000।
अनि यो पनि एउटा चित्त बुझेन, तर हामीलाई अर्काको सम्पत्ति भन्दा पनि हामी बसेको सम्पत्ति किन दियो, हामी बसेको सत्तालाई हामीलाई नसोधिकन नदिएको भए हुन्थ्यो, अथवा हामीलाई चाहिँ निकालेर तिम्रो ठाउँ छोडा हामीलाई चाहियो भने गरेको भए हुन्थ्यो, यो फट्याइ किन गर्नु पर्थ्यो भन्ने चाहिँ हाम्रो आपत्ति चाहिँ गुठी संस्थानप्रति हो। त्यसपछि गएपछि अनि अब त्यही न्युमा चाहिँ अब गुठी संस्थानले चाहिँ पुलिस प्रशासन सहितको उहाँहरू कर्मचारीहरू आएर चाहिँ सङ्ग्रहालयबाट बाजाहरू निकाल्न चाहिँ अब धरपकडहरू गर्नुभयो। तर अहिले चाहिँ के छ भने धरपकड चाहिँ अब अलिकति हामीले अब साह्रै गाह्रै भयो केही दिन त जोगाउनलाई, तर अहिले चाहिँ अलिकति कम भएको छ र अब कुनै उपाय हुन्छ कि भनेर हामी अब गुठी संस्थानसँग हामी अब प्रक्रिया कुराकानीमा छौँ। र मलाई लाग्छ गुठी संस्थान पनि देशको सांस्कृतिक धरोहरहरू, मठ मन्दिरहरूको, नेपाली संस्कृतिको रक्षा गर्ने स्थापना भएको संस्था हो। त्यही संस्थाले लोकबाजा सङ्ग्रहालयलाई बाहिर सडकमा फाल्दाखेरि, बाटोमा फाल्दाखेरि यो साउने झरीमा उहाँहरू के पुरुषार्थ देखिन्छ र?
एउटा हात्तीले कमिलोलाई त जसरी कुल्चिन सक्छ, तर अब कमिला देखिदेखि पनि हात्ती बचेर हिँड्यो अथवा हात्तीले संरक्षण गरिदियो भने त होइन धेरै राम्रो कुरा हुने भयो। किनकि हरेक मन्दिरमा बाजा छन्, बाजा नबजाउने मन्दिरको गुठी कुनै मन्दिरमा प्रायः सबै मन्दिरमा गुठी छ, त्यो बाजा बजाउने गुठी छ भनेपछि त्यही बाजाहरू नै हामीले संरक्षण गरेको। त्यसलाई उहाँहरूले यति चाहिँ के छ त भने अब चाहिँ एउटा कलेजलाई एउटा पढ्ने स्कुललाई दिनु भन्नु मतलब के छ भने एउटा ठुलो पिपलको चौतारो काटेर एउटा चाहिँ लसुन प्याज रोप्नु जस्तो हो। त्यो किन गर्नु होला, नगरेको भए हुन्थ्यो भनेर हामी त्यही अनुरोध गरिरहेछौँ। र ढिलो चाँडो उहाँले गुठीका साथीहरूले, कर्मचारीहरूले, गुठीका प्रशासनका अब हाकिम साहबहरूले त्यो कुरो बुझ्नुहुन्छ र यसरी चाहिँ हामीले चाहिँ सङ्ग्रहालय नष्ट गर्नु हुँदैन भन्ने कुरो उहाँमा अब त्यो कुरो एक दिन त्यो उहाँको मनमा त्यो विचार आउँछ भन्ने मलाई लागेको छ।
यति ठुलो योजना बन्दा डिजाइन हुँदाखेरि नेपाली लोकबाजा सङ्ग्रहालय र लोकबाजा यो यसको त्यसको भन्ने कुरै भएन, यो त राष्ट्रको हो।
हजुर,
सबै पूर्वदेखि पश्चिमसम्मका नेपालभित्र मात्रै नभएर नेपाल बाहिर रहने नेपालीहरूको पनि सम्पत्ति हो नेपाली लोकबाजा भनेको। त्यो जोगाउने बचाउने विषयमा यो पुनर्निर्माण गर्दाखेरि लोकबाजा सङ्ग्रहालय अथवा बाजा चाहिँ कहाँ राख्ने भन्ने डिजाइन भएको रहन्छ?
होइन, डिजाइन भएको थियो। अनि एउटा ड्राफ्टमा चाहिँ पुरातत्व विभागमा भएको एउटा ड्राफ्टमा चाहिँ नेपाली त्रिपुरेश्वर महादेव मन्दिरको उत्तरतर्फमा रहेको सतलमा अवस्थित नेपाली लोक बाजा सङ्ग्रहालय यथास्थानमा रहने गरी पुनर्निर्माण गर्ने भनेर भएको हो। तर चाहिँ अब बाठो मान्छेहरूले के गरेछन् भने उत्तरतर्फ रहेको सतलमा रहेको सतल यथास्थानमा रहने गरी, हामीले सङ्ग्रहालय यथास्थानमा रहने गरी भनेको सङ्ग्रहालय रहेको भवन यथास्थानमा रहने गरी भनेर उहाँहरूले दुईवटा शब्द घुसाएर त्यहाँ चाहिँ अब सङ्ग्रहालय विपरीत चाहिँ अब उहाँले जुन यो अब छल त नभनौँ, कपट चाहिँ गर्नुभएछ
त्यो नेपालीबाटै त्यस्तो हुँदो रहेछ।
नेपालीबाटै। किनभने नबुझेको मान्छेले केही गर्दैन, एउटा गाइनेले सारै बजाउँछ, एउटा धमैले सहनै बजाउँछ, उसले केही बिगार्दैन कि। उसले चाहिँ बिगार्ने भनेको के छ भने केही चिजै हुने सपार्छ मात्रै। तर जो कलमजीवीहरू हुन्छ नि, कलम घुमाउन सक्नेहरू, उहाँहरू खास चाहिँ के छ त भने त्यस्तो कुरामा कुन शब्द कहाँ राख्दाखेरि कसलाई पछार्न सकिन्छ भने त्यो दुईवटा शब्दले गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ झन्डै सङ्ग्रहालय चाहिँ त्यो अब सडकमा आएको थियो।
समाधानका उपायहरू चाहिँ के भइरहेछ?
समाधान उपाय छ, पुनर्निर्माण प्राधिकरणमा हामीले अब छलफल गरिरहेछौँ र सम्भवतः अर्को राम्रो विकल्प के हुन्छ, हामी सकेसम्म त्यही स्थानमा हामी रहेर हामी सङ्ग्रहालय सञ्चालन गर्छौँ। बनाउनु परेदेखि अब त्यो दायाँ बायाँ बनेको सतलमा सङ्ग्रहालय सारेर अनि अब पुनर्निर्माण सकेपछि त्यही ठाउँमा सङ्ग्रहालय सञ्चालन गर्छौँ भन्ने हामीहरू विचार छ। र अरू कुनै विकल्प पनि छन् कि भनेर त्यो बारे पनि हामी खोजबिन गरिरहेछौँ। आगाको रापबाट हामी चाहिँ तावामा परेका छौँ।
अब नेपाली लोकबाजा सङ्ग्रहालयको बारेमा धेरैजसो नेपालीलाई नेपालभित्र नेपाल बाहिर रहने नेपालीहरूलाई पनि धेरथोर थाहै छ। यसले गरेका क्रियाकलापहरू, यहाँका बाजाका विषयमा पुस्तक पनि प्रकाशित छन् लोकबाजा भनेर, त्यसको अङ्ग्रेजी प्रति पनि यहाँले प्रकाशित गर्नुभयो भनेको बाजा सङ्ग्रहालयको बारेमा धेरैलाई थाहै छ।
नेपाली लोक बाजा भनेर छ, हजुर छ, अङ्ग्रेजी छ, हजुर।
र तपाईँले भने जस्तो यदि सरकारले समाधान दिएन, सरकारले ठाउँ दिएन भने तपाईँसँग अर्को कुनै त्यस्तो योजना पनि छ?
अहिले त त्यस्तो केही छैन। अब त्यो भएन भने नागरिक तहबाट चाहिँ अब एउटा लोकबाजा, एउटा नेपाली एउटा लोकबाजा बजाउनु जान्न पर्यो।
मतलब नागरिक तहबाट केही गर्न सकिन्छ?
त्यो भएपछि म्युजियम पनि चाहिँदैन, किनकि हरेक जात जातिको बाजाहरू छन्। त्यो आफ्नो जात जातिको बाजा आफैले बजाउन सिक्यो भने त सङ्ग्रहालय रहिरह्यो त होइन। एउटा घरै व्यक्ति नै सङ्ग्रहालय बन्छ, लोकबाजा सङ्ग्रहालय किन चाहियो र भन्ने अवस्था हो।
भनेको सबैले बाजा सिक्ने जान्ने हो भने त सङ्ग्रह गरेर राखिरहनु पनि पर्दैन, घर घरमा हुन्छ।
सङ्ग्रहालय आवश्यकै भएन, सबै व्यक्ति सङ्ग्रहालय बन्छ।
त्यो चाहिँ सबै प्रशिक्षित भइसक्नु पर्यो, तर त्यो त अहिले छैन।
सबै त्यो चाहिँ हुनु पर्यो, त्यो त छैन अहिले। एक दिन आउला त्यो पनि होला, किन सबै मान्छेले आफ्नो जातिको बाजा, गुरुङले गुरुङको, तामाङले तामाङको, नेवारले नेवारको, बाहुनले बाहुनको, होइन, सबै नेपालको 125 जात जातिले आफ्नो बाजा बजाउन जाने भयो भने त त्योभन्दा बढी खुसीको कुरा के हुन सक्ला।
त्यसो फाइदा के हुन्छ, यसको महत्त्व प्रकाश पारिदिनु न।
कस्तो छ भने
बाजाको, गीतको, यसलाई जोगाएर बचाएर राख्दाखेरि
यो कस्तो छ भने हामीहरूका बाजाहरू, यो सङ्गीत संस्कृति भनेको चाहिँ खुसी हो। तपाईँको भाव, खुसीको भाव केमा व्यक्त गर्ने? साथी चाहियो नि त, एक्लै बोलेर त भएन। बाजामा उसले सङ्गत गरे, बाजा बजायो भने उसको खुसीको भावहरू त्यहाँ बाजाबाट निकाल्न सक्छ उसले। दुःखको बेलामा पनि बाजा गऱ्यो भने उसको चाहिँ त्यो जस्तो मन जिउ धुने त तन त साबुनले धुने, मन धुने भने त गीत सङ्गीतले हो। गीत सङ्गीतले मन दुखिएको मन धुन्छ, मैलो मनलाई सफा कञ्चन बनाइदिन्छ। भनेपछि यो चिज सङ्गीत भनेको चाहिँ हाम्रो मन, हाम्रो आरोग्यको लागि के, हामी निरोगी बन्नको लागि के। सङ्गीत सुन्नु भनेको, सङ्गीतको सङ्गत गर्नु अथवा सङ्गीत चाहिँ नाच्नु, गाउनु, बजाउनु भनेको चाहिँ हामी आफू निरोगी हुनको लागि हो र आफ्नो मन, शरीर, तन मन निरोगी हुनको लागि हो।
सबैले भन्ने गर्छन् हामी नेपालीसँग जस्तो संस्कृति अरूसँग छैन, हामी नेपालीसँग जस्तो ठेट सङ्गीत, ठेट बाजा र ठेट गीत छैन भनेर भन्छन्। उसै हामीले लडिएर भनेका छौँ कि वास्तवमै हामीसँग त्यो छ?
छ, हामीसँग भएरै हो। किनकि अब हामीसँग सुखका चिजहरू पनि छन्, दुःखका चिजहरू पनि छन्। हामीहरू 9वटा रस चाहिँ साहित्यमा छ, तर नेपाली समाज संस्कृतिमा 10वटा रस छ। एउटा वात्सल्य रस भन्ने थप छ, जस्तो भयानक, हास्य, अब भने जस्तै एउटा चाहिँ के अरे वात्सल्य रस एउटा थप छ।
त्यो भने चाहिँ वात्सल्य रस,
वात्सल्य भनेको आमाले बच्चालाई काखमा लिँदाखेरि जुन एउटा एक किसिमको आनन्दको अनुभूति हुन्छ नि, त्यो अरू कुनै साहित्यमा छैन क्या, हाम्रो नेपाली संस्कृतिमा छ। साहित्य नभएको कुरो हाम्रो संस्कृतिमा छ।
त्यो मातृप्रेमको भावना त्यो हामीसँग छ भने त्यो रस गर्दा तपाईँले भन्नुभयो नेपाली संस्कृति, नेपाली समाजमा 10वटा रस छन्, सालाखाला पढायो भने 9वटा रस, हामीले एक थपेका छौँ, हामीसँग एक चाहिँ नि एक्स्ट्रा छ र 10 रस छ।
वात्सल्य रस छ, हजुर, हामीसँग छ। 10वटा रस छ, 9वटा भयो। हजुर हजुर हजुर, 10 छ। हजुर,
त्यस भएर हामी सम्पदामा, सङ्गीतमा धनी छौँ।
धनी छौँ भने
यो हामीले उही घमण्ड मात्रै होइन, हामीसँग यथार्थमा छ।
होइन, यथार्थ हो, यथार्थ हो।
विश्व सम्पदा सूचीमा पनि हाम्रा धेरै त्यस्ता सम्पदाहरू सूचीकृत भएका छन्।
अब त्यो हुँदै हुने क्रममा छ, किनभने नेपालले अझ पनि धेरै इन्भेन्ट्री बनाएर नेपाली अभौतिक साङ्गीतिक सम्पदाहरूलाई राख्न सकेका छैन। जात्रा मात्रा चाडपर्व गीत सङ्गीत राख्न सकेका छैन। अब छिटै राख्ला त्यो कुरो, त्यो राख्यो भने अझ चाहिँ अब बढी देखिन्छ अझ।
यस्तो महत्त्वको कुरा हामीले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिले पनि पक्कै थाहा पाउनुपर्ने, बुझ्नुपर्ने र पढेर जानेर परीक्षा दिएर भुक्तभोगी भएर जागिर खाने सरकारी कर्मचारीलाई पनि पक्कै थाहै हुनुपर्ने।
हजुर
तपाईँले अघि भन्नुभयो हाम्रो नेपालमा सङ्गीतको पढाइ हुँदाखेरि नेपाली सङ्गीत पढाइ हुँदैन, खुबै कम पढाइ हुन्छ।
हजुर हजुर,
किन पाठ्यक्रममा हाम्रो सङ्गीत, हाम्रो बाजा, हाम्रो गीत चाहिँ समावेश हुन नसक्या होला? यहाँको पहल पनि त त्यतापट्टि हुनुपर्ने सायद भएको पनि छ कि
होइन, जस्तो मैले कक्षा 10 को सामाजिकमा चाहिँ एउटा च्याप्टर चाहिँ लोकनाच, लोकबाजा, लोकगीतको राख्न लगाएँ। त्यो चाहिँ अहिले भगत सिंह बागदास भन्ने सङ्गीतको गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ पाठ्यक्रम विकास केन्द्रमा कर्मचारी हुनुहुन्थ्यो, उपनिरीक्षक हुनुहुन्थ्यो।
अहिले छ त्यो?
उहाँसँग अनुरोध गरेर बल्ल बल्ल वर्षकौँ 4-5 वर्ष लगातार हामीले मिहिनेत गरेर चाहिँ त्यो चाहिँ राख्न सक्यौँ। तर अब आइएबिएको पाठ्यक्रममा, एमएको पाठ्यक्रममा राख्न नसक्नु मतलब त्यहाँ धेरै सङ्गीत बुझेका प्रोफेसरहरू हुनुहुन्छ, सङ्गीत नबुझिहाल त प्रोफेसर हुने कुरो भएन। धेरै सङ्गीत बुझेको, तर मलाई चाहिँ नेपाली सङ्गीत चाहिँ उहाँले बुझ्न बाँकी होला जस्तो लाग्यो। त्यसले गर्दाखेरि अब माथिल्लो स्तरको पढाइमा, उच्च शिक्षामा चाहिँ लोक सङ्गीत चाहिँ एकदम त्यसको चाहिँ खासै पढाइ हुन सकेको छैन।
त्यसको पहल भएको छ यहाँले घचघच्याउने?
अब हामीले पहल गरेका छौँ, तर हाम्रो एउटा गीत छ के, पहरामा फुल छ, हात पुग्दैन लौरी छैन भने त अब टियुसँग हामी कहाँ गर्न सक्छौँ? टियुको चाहिँ पाठ्यक्रम निर्धारण यसरी गर भने हामी कसैले भन्न सक्छौँ र? किन टियुको प्रोफेसर भनेको त धेरै ठुलो उच्च ओहदाका व्यक्तिहरू हुनुहुन्छ। टियुको पाठ्यक्रम निर्माण गर्ने भनेको चान्चुन मान्छेले होइन, धेरै ठुला मान्छेले हो। त्यसले गर्दा त्यहाँसम्म हाम्रो पहुँच पुग्न सकेन।
सङ्गीत र बाजाको ताकत त्यति कमजोर हुन्छ होला र जस्तो सत्ता पल्टाउने, सत्ताको उलटपुलट गर्न सक्ने चेतनाको सन्देश, चेतनाको जागृति त सन्देश सङ्गीतले, गीतले पुर्याउँछ भने आज विश्वभरि हामी छरिरहेका नेपाली, चाहे नेपालमा बस्ने नेपाली होस्, चाहे भारत लगायत अन्य मुलुकमा बस्ने अथवा हामी चाहिँ नि रोजीरोटीको लागि जागिर खान गएका नेपाली, सबैको माया त नेपाली सङ्गीतलाई, नेपाली गीतलाई, लोकबाजालाई, लोकसङ्गीतलाई नहुने कुरै भएन। तर यसको थेगीथामी गर्ने वास्तवमै अगाडि सतहमै आउने मान्छे चाहिँ कम भएर हो कि किन यस्तो निम्सरो आवाज हामीले बोलिरहनु परेको?
कस्तो छ भने जो मान्छेले जागृत छ भन्छ कि, जागृत मान्छे त्यो कुरो बुझ्छ कि, जो मान्छे जागृत छैन नि, जसले पाठ्यक्रम बनाउँछ, पाठ्यक्रम मान्छे बनाउनु सुसुप्त भएपछि के गर्ने? उसले नियतवश गर्दैन भने के गर्ने? नियतवश मान्छे निदा छ, वास्तवमा निदा छैन, तर निदाको अभिनय गर्छ भने तपाईँ उठाउन सक्नुहुन्न। त्यही हो, किनकि नेपाली लोकसङ्गीतको चाहिँ जुन एउटा सुमधुर ध्वनि चाहिँ ती चाहिँ जसले पाठ्यक्रम बनाउनु उनीहरूले त्यो कुरो सुन्न चाहँदैन, काना ठेडी ठोकेर सुतेका छन्। अप्रियलाई पाइन्छ, बारम्बार प्रयास गरेका छौँ, तर हाम्रो अझसम्म पनि सङ्गठित रूपमा चाहिँ के छ त भने लोकसङ्गीत गर्ने भनेको ठुलो सङ्गठित हुँदैन।
सकारात्मक दबाब दिन त पाइन्छ नि, होइन?
लोकसङ्गीत भनेको घर घरमा टोल टोलमा बज्ने हो, राजनीतिक पार्टी जस्तो हारेर आउने जाने हुँदैन।
फेरि यसले सडकमा आगो बाल्ने, लाठो बजार्ने पनि हुँदैन।
होइन, सडक आन्दोलन त्यो गर्न सक्दैन, टायर बाल्न पनि सक्दैन, अब भिड्न पनि सक्दैन। भनेपछि हाम्रो सङ्गीत हामी शालीन हुन्छ। लोकसङ्गीत भनेको सधैँ शालीन हो, सधैँ कोमल हो। भनेपछि यसको शक्ति चाहिँ के छ त भने त्यसो चाहिँ त्यस्ता चाहिँ त्यो जसले चाहिँ जानेर चाहिँ नेपाली सङ्गीतलाई चाहिँ पाठ्यक्रममा नराख्ने योजना गर्नेहरूको चाहिँ अब कानमा चाहिँ हामीले चाहिँ शङ्खघोष गर्न सकेका छैनौँ। त्यो हाम्रो कमजोरी पनि हो,
यो पनि एउटा अभियान हो जो तपाईँ भनिरहनु भएको छ, यो पनि सकारात्मक अभियान हो।
यो अभियान हो। हजुर
मलाई लाग्छ यस्तै किसिमका कुराकानी सुनेर, बुझेर, पढेर, हेरेर संसारभरि भएका नेपालीहरूले हाम्रो नेपाल सरकारलाई विधिवत रूपमा कक्षा 1 देखि नै पाठ्यक्रममा राखेर हाम्रो आफ्नो सङ्गीत, हाम्रा बाजागाजा, हाम्रा पुर्खाका बारेमा पढाइ हुनुपर्छ। हामीले हामी थाहा पाएनौँ भने, हामीले हाम्रा पुर्खा चिनेनौँ भने हामी के नेपाली भने जस्तो हुन सक्ला कुनै दिन। त्यसैले यो अभियान पक्कै यहाँबाट सुरु भएको, यहाँले बताएको यो कुरा भोलि गएर यति निम्सरो नहोला, अलिकति बलियै बन्ला भन्ने मलाई लाग्छ।
त्यो हुन्छ नै। अब जस्तो के छ भने अब हामीले अब त्यस्ता निकायहरू र कुम्भकर्णहरूको निद खोल्नलाई हामीले अब एकहोरो शङ्ख बजाउनुपर्छ, किन दोहोरो शङ्ख बजाएको साथीहरूले बुझेनन्। अब एकहोरो शङ्ख बजाएपछि उहाँहरू पक्का पनि बिउजिनुपर्छ होला, किनकि जब पाठ्यक्रममा चाहिँ शिक्षामा चाहिँ के छ नेपाली लोकसङ्गीत जाँदैन नि, अनि सिद्धियो के। तपाईँ सामान्यभन्दा सामान्य विषय पाठ्यक्रममा तपाईँ नङ काट्न पर्ने, साबुन पानीले हात धुने भन्ने कुरो, खरानी पानीले धुने, साबुन पानीले हात धुने भन्ने कुरो पाठ्यक्रममा छ भनेपछि हाम्रो बाजा सङ्गीतहरू, संस्कृतिहरू, नाचहरू पाठ्यक्रममा चाहिँदैन। त्यो कुरो चाहिँ उहाँले सोच्न सक्नुहुन्न। भनेपछि उहाँहरू चाहिँ कुम्भकर्ण निदा हो, निदाको अभिनय गरे हो। र अब हामीले एकहोरो शङ्ख बजाएर उहाँहरूको अब चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ निन्द्रा चाहिँ भङ्ग गर्छौँ र अब नेपाली पाठ्यक्रममा चाहिँ नेपाली बाजा, नेपाली लोकसङ्गीतहरू चाहिँ राख्न लगाउँछौँ। अब
सकारात्मक अभियान र सकारात्मक दबाब दिन पाइन्छ होइन।
पाइन्छ।
सरकार हाम्रो हो, राज्य हाम्रो हो होइन, चुनेर पठाएका प्रतिनिधि हाम्रा हुन्।
हजुर हजुर।
त्यसकारण मलाई लाग्छ आगामी दिनमा यसको पक्कै सुनवाई हुनेछ। बरु त्यहाँसम्म पुर्याउने निकायले अथवा हाम्रो पहुँच नपुगेर जसको पुग्छ उहाँहरूले पो सन्देश र सूचना चाहिँ सल्लाहहरू गलत गलत दिइरहनु भएको छ कि त्यसलाई चाहिँ हामीले सच्याउनुपर्छ। यहाँले अघि भन्नुभयो यदि घर घरमा सबैले बाजा बजाउने हो भने, जन जन सबै यसमा पोख्त हुने हो भने, बाजा राखिदिने हो भने सङ्ग्रहालयको आवश्यकता पनि पर्ने थिएन भन्नुभयो।
मान्छेहरूमा एउटा के छ भने अब विश्वव्यापी चाहिँ आफ्नो म कहाँ, मेरो रुट छ, मेरो जग कहाँ हो, म कुन जातिको, मेरो कुन भाषा हो, मेरो कुन धर्म संस्कार हो भनेर बुझ्ने अब एउटा नयाँ अभियान सुरु भएको छ। त्यसले गर्दाखेरि म जाति, मेरो जाति, मेरो चाहिँ वर्ग, मेरो समाज, मेरो संस्कृति र मेरो चाहिँ सङ्गीत भन्ने कुरा चाहिँ अब बिस्तारै मान्छे बुझ्ने आछन् र दिनका दिन दिनौँ दिन सङ्ग्रहालयमा यो बाजाहरूबारे बुझ्नलाई, सिक्नलाई, मेरो बाजा के हो, कोही गुरुङ आउँछ, मेरो बाजा के छ यहाँ, तामाङ आउँछ, मेरो बाजा यहाँ के छ भनेपछि त्यसरी अब बिस्तारै आफ्नो भाषा, आफ्नो जाति, आफ्नो संस्कृति, सङ्गीतको बारेमा अब एउटा नयाँ अभियान आइरहेछ र यो अभियानले के छ भने नेपाली सङ्गीतलाई लोप होइन, यसलाई चाहिँ धेरै ठुलो माथि उठाउँछ, धेरै माथि उठाउँछ भन्ने लागेको छ हामीलाई।
त्यसैले सबैले कम्तीमा एउटा बाजा बजाउँ होइन, घरमा एउटा न एउटा लोक बाजा राख्ने गरौँ, त्यो अभियान चाहिँ सबैले सुरु गरौँ।
हजुर, राखौँ। हजुर हजुर
जाँदा जाँदै यही बिचमा तपाईँले अघि भनेका कुरा कहिलेकाहीँ नेपाली लोक बाजा सङ्ग्रहालय सङ्कटमा भन्ने समाचार पनि आयो होइन।
हजुर हजुर
अघि यहाँले भन्नुभयो बाजा न रोडमा फालिदिने हुन् कि भने जस्तो त्रासदी पनि भयो।
हजुर हजुर।
तपाईँलाई जति चिन्ता लागेको छ यो खबर सुन्ने अरू नेपालीलाई पनि यही किसिमको चिन्ता, यही किसिमको दुःख लागेको होला। अब हामीले लोकबाजा सङ्ग्रहालय भोलि कस्तो भेट्छौँ?
अब यसले के दिन्छ भने एउटा एक किसिमको तरङ्ग हो। तरङ्ग राज्यले, राज्यका निकायहरूले हामीलाई दिए भनेपछि अब यो सङ्ग्रहालय अझ राम्रोसँग उभिन्छ र हजारौँ हजार सहयोगी साथीहरू, हजारौँ हजार मान्छेहरू सङ्ग्रहालयसँग थप जोडिनुहुन्छ र सङ्ग्रहालय चाहिँ के छ भने मरेर जाँदैन, सङ्ग्रहालय उभिएरै छोड्छ,
भनेपछि यो तरङ्गले अहिलेभन्दा झन् राम्रो हुन्छ भन्नुभयो यहाँले।
झन् राम्रो हुन्छ। किनकि अब त्यसपछि अब सङ्ग्रहालयको त्यो जुन सङ्कटमा भन्ने चाहिँ असार 15 गते जुन न्युज आयो, त्योभन्दा पछि के छ भने पुलिस आयो, प्रशासन आयो, सब कुरा आयो। तर अहिले स्कुल भिजिटहरू एकदम बढेको छ सङ्ग्रहालय। ओहो, त्यो सङ्ग्रहालय नष्ट भयो भने त कहाँ भोलि हेर्न जानु पाइन्छ, आजै जानु पऱ्यो भनेर त्यसरी त्यो विद्यार्थीहरू धमाधम चाहिँ के छ सङ्ग्रहालय आउनेहरू पनि एकदम चाहिँ झन् झन् बढ्दो छ।
ए भोलि के हो के हो भनेर आउनेहरूको चाहिँ जम्मा झन् बढ्यो।
भनेपछि अब नेगेटिभ रूपमा त उहाँहरूले गर्नुभयो, तर हामीले के त्यसलाई पोजिटिभ रूपमा ल्याउँ, सकारात्मक रूपमा ल्याउँ कि सङ्ग्रहालय अझ आफ्नो खुट्टा अझ उभिन्छ।
नेपाली सङ्गीत, नेपाली लोकबाजा शालीन ढङ्गले नै प्रस्तुत हुनुपर्छ।
हजुर हुन्छ। अब कुनै दिन सङ्ग्रहालय आफ्नै भवन हुन्छ, यो पनि हामीले देखिरहेछौँ। एक दिन होला यही विकास हुँदै गयो भने हाम्रो आफ्नै भवन हुने, आफ्नो खुट्टा उभिन सक्ने हामी क्षमता बन्छ।
यहाँले जुन कुरा आज बोल्नु भएको छ, आफ्नो खुट्टामा उभिएर हामी क्षमतावान हुन पनि सक्छौँ र भोलि नेपाली लोकबाजा सङ्ग्रहालयको आफ्नै भवन हुन्छ।
हजुर
जबकि हिजो लोकबाजा सङ्ग्रहालयले बिरालोले बच्चा सारे झैँ बाजा बोक्दै हिँड्दै सार्दै गर्नु पर्यो, त्यो दुःखको अनुभूति यहाँसँग छ र देख्ने सुन्नेलाई थाहा छ।
हजुर, किन पर्यो।
र भोलि यहाँले भने जस्तै आफ्नै भवन भइदियोस्, सङ्ग्रहालय हेनारन कहाँ लाएर राख्नु भन्ने खालको हविगत नपरोस्। सबै हाम्रो पनि सम्पत्ति हो। सङ्ग्रहालयको विषयमा यसरी अनौपचारिक भेटघाटमा यहाँले महत्त्वपूर्ण जानकारीहरू र नेपाली लोकबाजाको महत्त्वको बारेमा धेरै थाहा नभएको कुरा अथवा हामीले बिर्सन लागेका कुरा पनि बताइदिनु भयो। धेरै धेरै धन्यवाद छ, यहाँप्रति हामी अनुग्रहित छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो सङ्ग्रहालयको जुन दुःख हामीले राख्न सक्यौँ, अब यो अवसर दिनु यसलाई हस् धन्यवाद।
नेपाली लोकबाजा सङ्ग्रहालयका संस्थापक अध्यक्ष रामप्रसाद कँडेलसँग नेपाली लोक बाजा, लोक बाजा संग्रहालय र नेपाली लोक बाजा संग्रहालयको वर्तमानको अवस्थाको सेरोफेरोमा गरिएको यही कुराकानीसँगै आजलाई हाम्रो कार्यक्रम आवाजको समय सकिएको छ। सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि साबिकको समयमा हामी फेरि भेट्नेछौँ। आजलाई यति नै, नमस्कार।